Hi everyone, SKS technical edu च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज सिंगल फेज मोटरको वाइन्डिङ डाटा यस टपिकमा लिएर आएको छु। त्यसको वाइन्डिङ डाटा, त्यसको वाइन्डिङ टेबल, पोल कनेक्सन र कोइल कनेक्सन, साथै त्यसको वाइन्डिङ डायग्राम कसरी बनाउने, यदि त्यो मोटर सिंगल लेयर पनि छ र डबल लेयर पनि त्यसमा वाइन्डिङ गर्नुपर्ने छ भने हामीले कसरी त्यसको डाटा टेबलहरू तयार पार्ने, त्यसको सम्पूर्ण जानकारी आजको यस भिडियो मार्फत तपाईहरुलाई दिनेछु। यो टपिक सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने वा यदि तपाईहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म यस्तै खालका इलेक्ट्रिकल रिलेटेड र इलेक्ट्रोनिक्स रिलेटेड भिडियोहरू अपलोड गरिरहेको हुन्छु। यो टपिक स्टार्ट गरौँ। मैले यहाँ तपाईहरुको अगाडि लेखेर हेराइरहेको छु। के भनिरहेछ? Prepare winding data, winding table, pole connection and development winding diagram for a single layer and double layer concentric winding on a single phase 15 Hz 32 slots 4 pole induction motor stator। के भनिरहेछ? सिंगल फेजको मोटर छ जसमा 15 हर्ज सप्लाई गरेको छ र यसको स्लट 32 स्लट छ र पोल 4 पोल छ। यसमा गरेको वाइन्डिङ सिंगल लेयर पनि छ र डबल लेयर पनि छ। यो सबै कुरा के छ यहाँ गिभेनमा दिइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ सोलुसनमा यसको given here phase, single phase, frequency 15 hertz, slot 32 slot, pole 4 pole, winding को लेयर सिंगल एन्ड डबल, वाइन्डिङ को टाइप कन्सेन्ट्रिक। कन्सेन्ट्रिक को मतलब के भयो? अब जतिवटा कोइल भए पनि कोइलकै बीचमा कोइल बस्छ। एउटा कोइलमा सपोज यदि दुईटा कोइल छ त के हुन्छ? सुरुको कोइलको बीचमा के हुन्छ? दोस्रो कोइल बस्छ। त्यो भयो कन्सेन्ट्रिक। खास गरेर सिंगल फेजका जति पनि मोटरहरू हुन्छ बढी चाहिँ कन्सेन्ट्रिक वाइन्डिङ नै हुन्छ। अगाडि बढौँ। अब यो सबै कुरा हामीहरूले थाहा पाइसकेपछि यसको फर्स्टमा के भइरहेछ क्वेसनमा वाइन्डिङ डाटा, यसको वाइन्डिङ डाटा निकाल्नुपर्छ। त्यसको लागि फर्मुलाहरू केही छ जुन मैले आफ्नो अगाडिको भिडियोहरूमा पनि भनिदिएको छु। सिंगल फेजका जति पनि भिडियोहरू छ र थ्री फेजका पनि भिडियोहरू छ, त्यो सबैमा के के फर्मुलाहरू छ सबैको डिस्कस गरेका छु। त्यसमा यहाँ फर्स्टमा हामीहरूलाई पत्ता लगाउनु पर्छ नम्बर अफ पोल। अब यसको फर्मुला छ 120 multiple of F divided by RPM। F भन्नाले फ्रिक्वेन्सी, आरपीएम भन्नाले रिभोल्युसन पर मिनट वा राउन्ड पर मिनट। एक मिनटमा त्यसको रोटरले कति फन्का घुम्छ त्यो भन्नुको मतलब हो। तर हामीहरूलाई यसमा पोल निकाल्नु पर्दैन, किनभने यो क्वेसनमा नै यसको 4 पोलको छ यो मोटर जानकारी हामीहरूलाई दिइसकेका छ। हामीहरू के गर्छौँ, जस्ट यहाँ 4 पोलको यो मोटर छ भनेर लेखिदिन्छौँ। त्यसपछि नम्बर 2 मा हामीहरूलाई पत्ता लगाउनु पर्छ नम्बर अफ कोइल। अब नम्बर अफ कोइलको फर्मुला छ, किनभने यो सिंगल लेयर छ र डबल लेयरको पनि छ। सिंगल लेयर र डबल लेयर, यसको मतलब यो होइन कि सबै स्लट डबल लेयर नै हुन्छ, सबै स्लट सिंगल लेयर नै हुन्छ। कुनै कुनै सिंगल लेयर पनि हुन्छ र कुनै कुनै डबल लेयर पनि हुन्छ। जसमा डबल लेयर छ भने त्यसमा स्टार्टिङ वाइन्डिङ र रनिङ वाइन्डिङ दुवै पर्छ। त्यसमा कोइलको संख्या के भइहाल्छ, सिंगल लेयरको तुलनामा आधी भइहाल्छ, किनभने आधी रनिङको बस्छ र आधी स्टार्टिङको बस्छ। त्यसको लागि हामीहरूलाई के फर्मुला लगाउनु पर्छ भने number of slot divided by 2 multiple 1.5, किनभने अनब्यालेन्स कन्डिसनको वाइन्डिङ छ, त्यही भएर सिंगल लेयर र डबल लेयर दुइटै छ, त्यही भएर यो फर्मुला हामीहरूले युज गर्छौँ। अब के गर्ने, 32 divided by 2 multiple 1.5, किनभने टोटल नम्बर अफ स्लट त 32 छ। कति आयो यसको 24 स्लट, अर्थात् यो मोटरमा 24 वटा कोइल हामीहरूलाई फसाउनु पर्छ। देयरफोर मैले कारणमा उल्लेख पनि गर्दा छु यो अनब्यालेन्स वाइन्डिङ हो। नेक्स्ट हामीहरूलाई पत्ता लगाउनु पर्छ अब रनिङ वाइन्डिङमा कति कोइल बस्छ। अब दुईटा वाइन्डिङ छ, यसमा डबल वाइन्डिङ भएको मोटर छ, स्टार्टिङ वाइन्डिङ र रनिङ वाइन्डिङ छ। रनिङ वाइन्डिङमा कतिवटा कोइल बस्छ र स्टार्टिङ वाइन्डिङमा कतिवटा कोइल बस्छ। म यसमा के गरिरहेको छु, विधि नम्बर 2 अपनाइरहेको छु, के अरे विधि नम्बर 1 अपनाइरहेको छु। विधि नम्बर 1 मा मैले के भनेको थिएँ कि स्टार्टिङ वाइन्डिङको लागि र रनिङ वाइन्डिङको लागि कोइलको संख्या के गर्छु, इक्वल राख्छु। तपाईहरुलाई यदि इच्छा लाग्यो भने तपाईले रनिङ वाइन्डिङ र स्टार्टिङ वाइन्डिङ विधि नम्बर 2 अनुसार पनि गर्न सक्नुहुनेछ र विधि नम्बर 3 अनुसार पनि गर्न सक्नुहुनेछ। विधि नम्बर 2 मा के हुन्छ भने रनिङ वाइन्डिङ स्टार्टिङ वाइन्डिङको कोइल भन्दा केही बढी हुन्छ। अब त्यसको लागि पनि मैले एउटा फर्मुला बनाएको थिएँ, टोटल नम्बर अफ कोइल पुनः 2/3 रनिङ वाइन्डिङको लागि र स्टार्टिङ वाइन्डिङको लागि टोटल नम्बर अफ कोइल पुनः 1 डिभाइडेड बाई 3। यो फर्मुला राखेर हामीहरू विधि नम्बर 2 अनुसार यसको वाइन्डिङ गर्न सक्छौँ। आज विधि नम्बर 1 अनुसार काम गरौँ। रनिङ वाइन्डिङ कोइल, यसको फर्मुला छ total coil divided by 2। Total coil 24 छ, 24 बाई 2 गर्यो भने कति आउँछ, टोटल 12 कोइल। त्यस्तै स्टार्टिङ वाइन्डिङको लागि पनि starting winding coil total coil divided by 2, is equal to 24 divided by 2 is equal to 12 coil। अब यसलाई हामीहरूले डाइरेक्ट 24बाट यो 12 घटाएर पनि हामीहरूले स्टार्टिङ वाइन्डिङको कोइल निकाल्न सक्छौँ, किनभने जब रनिङ वाइन्डिङको कोइल निस्किसक्छ भने त स्टार्टिङ वाइन्डिङको कोइल नै बाँकी रहन्छ त्यसमा टोटल कोइलमा। दुईटै तरिकाबाट हामीहरूले गर्न सक्छौँ। मैले यो तरिका गरिदिएँ। त्यसपछि हामीहरूले पत्ता लगाउनु पर्छ पोल पिच। पोल पिच भन्नाले अब यो मोटर 4 पोलको छ भने एक पोलदेखि लिएर अर्को पोलसम्म बिचको केही त डिस्टान्स मेन्टेन गर्नुपर्छ, केही स्लट, त्यो भन्नुको मतलब कोइल स्पाम। कोइल स्पाम भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यसको फर्मुला छ number of slot divided by number of pole। Number of slot कति स्लटको मोटर छ 32, पोल कति छ 4, टोटल कति भयो 8 स्लट पोल स्पाम वा कोइल स्पाम। त्यसपछि पत्ता लगाउनु पर्छ रनिङ वाइन्डिङ। त्यसपछि पत्ता लगाउनु पर्छ running winding per pole per coil। अब रनिङ वाइन्डिङको पर पोलमा कतिवटा कोइल बस्छ? यो मोटर त 4 कोइलको छ, तर रनिङ वाइन्डिङमा 12वटा कोइल छ, त एउटा पोलमा कतिवटा कोइल बस्छ? त्यसको लागि रनिङ वाइन्डिङको कोइल डिभाइडेड बाई पोल गर्यो भने 12 बाई 4 गर्यो भने 3 कोइल, अर्थात् एउटा पोलमा रनिङ वाइन्डिङको 3वटा कोइल र स्टार्टिङ वाइन्डिङमा पनि सेम छ कोइलको संख्या, यसमा पनि के हुन्छ 3वटा कोइल नै बस्छ एउटा पोलमा। त्यसपछि हामीहरूलाई पत्ता लगाउनु पर्छ कोइल पिच। कोइल पिचको फर्मुला छ पोल पिच प्लस माइनस 1। अब 4 फर्स्ट पोल फर्स्ट कोइल, यहाँ ध्यान दिएर हेर्नु होला है, किनभने यो मोटर त 4 पोलको छ, तर एउटा पोलमा कतिवटा कोइल बसिरहेको छ 3वटा, त हामीहरूलाई कोइल पिच पनि 3वटा निकाल्नु पर्छ। त फर्स्टमा के छ pole pitch plus minus 1 first कोइलको लागि पोल पिच कति निकालेको थियौँ 8 माइनस 1। यहाँ हेर्नुहोस्, तपाईँहरूले प्लस पनि लिन सक्नुहुनेछ, त प्लस लिँदाखेरि त्यो लङ पिच भइहाल्छ र माइनस लिँदाखेरि सर्ट पिच भइहाल्छ। लङ पिच भन्दा राम्रो चाहिँ सर्ट पिच वाइन्डिङ हुन्छ, किनभने त्यसमा करेन्ट र पावर लस हुँदैन। त्यही भएर मैले सर्ट पिच यहाँ लिइरहेको छु। 8 माइनस 1 गऱ्यो भने कति आयो 7 स्लट। यो फर्स्ट कोइलको लागि भयो। त्यही फर्स्ट पोल सेकेन्ड कोइलको लागि अब पोल पिचलाई 1ले घटाउने, किनभने हामीले 8 युज गरिसकेको थियो, 1 घटाउने 7 लिने यहाँ माइनस, अब प्लस माइनस 1 1 थियो त्यसलाई 1 बढाउने 2 भयो, टोटल आयो 5 स्लट। त्यस्तै फर्स्ट पोल थर्ड कोइलको लागि पनि 1 घटाउने, यसलाई 6 minus 3 is equal to 3 slot। Coil pitch हामीले निकालिसक्यौँ। अब कोइल थ्रो, कोइल थ्रोको फर्मुला छ 1 प्लस कोइल पिच। कोइल थ्रोको मतलब के भयो, मानौ कुनै पनि कोइलको दुईटा साइड हुन्छ, एउटा साइड 1 नम्बरको स्लटमा हाल्यो त अर्को साइड कति नम्बरको स्लटमा जान्छ त्यो भन्नुको मतलब हो र त्यो बीचको स्लट नम्बर स्लट दूरी कति हुन्छ। त्यसको फर्मुला छ 1 प्लस कोइल पिच। हेर्न सक्नुहुनेछ फर्मुला, मैले हाइलाइट गरिरहेको छु। अब for first pole first coil, first कोइलको लागि कोइल थ्रो कति हुन्छ त 1 प्लस यहाँ 1 जुन लिएको छौँ कोइल थ्रोमा जुन 1 लिएको छु त्यही 1 प्लस 7। फर्स्ट पोलको लागि कति थियो कोइल पिच 7, त 7 लिने त कति भइहाल्यो 8 स्लट। Therefore 1 to 8 slot भयो फर्स्ट पोलमा फर्स्ट कोइल, अर्थात् एकमा यदि एउटा साइड पऱ्यो कोइलको भने अर्को साइड 8 नम्बरको स्लटमा बस्छ। त्यसपछि फर फर्स्ट पोल सेकेन्ड कोइलको लागि सेम फर्मुला। अब यसलाई 1 को सट्टा 2 राख्ने, 1 बढाउने र प्लस 5 जुन सेकेन्ड कोइलको लागि आएको थियो कोइल पिच त्यही 7 स्लट भयो। Therefore 2 to 7 slot यो भयो। साथ एउटा साइड 2 मा बस्छ भने अर्को साइड 7 नम्बरको स्लटमा बस्छ। फर फर्स्ट पोल थर्ड कोइलको लागि पनि सेम, यसलाई 1 बढाउने 3 प्लस अनि कोइल पिच कति निकालेको थियो हामीले 3, कति भयो 6 स्लट। Therefore 3 to 6 slot। बुझ्नुभयो? अब नेक्स्ट हामीहरूले पत्ता लगाउनु पर्छ इलेक्ट्रिकल डिग्री। इलेक्ट्रिकल डिग्री पत्ता लगाउनुको मुख्य कारण के हो भने मानौ रनिङ र स्टार्टिङ वाइन्डिङ त्यसमा छ। रनिङ वाइन्डिङ यदि 1 नम्बर स्लटदेखि हामीहरूले स्टार्ट गर्यो भने स्टार्टिङ वाइन्डिङ कति स्लटदेखि स्टार्ट हुन्छ त्यो भ्यालु फाइन्ड गर्नको लागि, त्यो स्लट नम्बर फाइन्ड गर्नको लागि हामीहरूलाई इलेक्ट्रिकल डिग्रीको पनि आवश्यकता पर्दछ र फेज डिफरेन्सको पनि आवश्यकता पर्दछ। त्यही भएर इलेक्ट्रिकल डिग्रीको फर्मुला छ P by 2 multiple 360 degree. P भन्नाले पोल, P कति छ 4 डिभाइडेड बाई 2 गुणा 360 डिग्री गऱ्यो भने 720 डिग्री यसको इलेक्ट्रिकल डिग्री आयो। अब त्यसपछि हामीहरूले पत्ता लगाउनु पर्छ phase difference. Phase difference PD सर्टमा phase डिफरेन्सको formula छ 90 multiple number of slot divided by electrical degree. यो चाहिँ ठाउँ अनुसार फरक भइहाल्छ। यदि सिङ्गल फेजको छ भने 90 हामीहरू राख्छौँ, तर थ्री फेजको छ भने यहाँ 120 राख्छौँ 90 को सट्टा। त्यसको फर्मुला अनुसार 90 multiple 32 number of slot छ डिभाइडेड बाई 720 डिग्री, टोटल कति भयो? 4 स्लटको फेज डिफरेन्स। अब electrical angle in per slot, अब एक स्लटमा जब हामीहरूले कोइल राख्छौँ त्यसको इलेक्ट्रिकल एंगल कति हुन्छ, कति डिग्री एंगलमा त्यो कोइल बसाउँछौँ, त्यसको फर्मुला छ total electrical degree divided by total slot. 720 divided by 32, total कति आयो? 22.5 डिग्री, अर्थात् 22.5 डिग्रीको एंगलमा हामीहरूले के गर्छौँ? कोइल बसाउँछौँ। अब नेक्स्टमा छ रनिङ वाइन्डिङ। नेक्स्टमा छ रनिङ वाइन्डिङ कहाँदेखि स्टार्ट हुन्छ? स्लट नम्बर 1 देखि। यदि रनिङ वाइन्डिङ स्लट नम्बर 1 देखि स्टार्ट भयो भने स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट हुन्छ? Starting winding start from slot, running वाइन्डिङको स्लट plus phase difference, त 1 + 4 is equal to 5 slot, अर्थात् यो स्टार्टिङ वाइन्डिङ के हुन्छ? 5 नम्बरको स्लटदेखि स्टार्ट हुन्छ। यो हामीले सबै कुरा गरिसक्यो भने त्यसपछि क्वेसनमा के भनेको छ? वाइन्डिङ टेबल बनाउनको लागि। त वाइन्डिङ टेबल यहाँ छ, winding table of 4 pole 30 slot induction motor. यो 4 पोल 32 स्लटको जुन क्वेसनमा सोधाएको छ त्यही अनुसार हामीले के गरेको छ? यसको वाइन्डिङ टेबल पनि बनाउँछौँ। यसमा के गर्ने? रनिङ वाइन्डिङको लागि छुट्टै टेबल, स्टार्टिङ वाइन्डिङको लागि छुट्टै टेबल र पोलको लागि छुट्टै टेबल बनाउने। यसरी गरेर तीनवटा टेबल बनाउने, जसमा रनिङ वाइन्डिङको एउटा टप र अर्को बटन। यसलाई मैले स्टार्टिङ टपलाई स्टार्टिङ लिड पनि मान्न सक्थेँ र यसलाई इन्डिङ लिड पनि मान्न सक्थेँ। मैले टप र बटन मानिदिएँ। स्टार्टिङ वाइन्डिङमा पनि एउटा टप र अर्को बटन। अब यो मोटर टोटल 4 पोलको छ, त पोल अनुसार के गर्ने? First pole, second pole, third pole र फोर्थ पोल, यसै गरेर पोल हामीहरूले डिनोट गर्छौँ। अब फर्स्ट पोलमा कतिवटा कोइल छ? रनिङ वाइन्डिङको तीनवटा, 1 2 3वटा कोइल यहाँ हेरिराख्नु भएको छ तपाईँहरूले, यहाँ तीनवटा कोइल छ। अब रनिङ वाइन्डिङ कति नम्बर स्लटदेखि स्टार्ट छ? 1। फर्स्ट पोल फर्स्ट कोइल 1, अर्को कहाँ जान्छ? 8 नम्बरमा, यहाँ 8 नम्बरमा गयो अर्को। त्यसपछि दोस्रो 2 देखि स्टार्ट भयो भने अर्को साइड कहाँ जान्छ? 7 नम्बरमा फर्स्ट पोलको। अर्को यदि 3 नम्बरदेखि स्टार्ट छ भने अर्को कहाँ जान्छ? यो 7 नम्बरमा। ठिक छ, यो भयो रनिङ वाइन्डिङको। अब फेरि रनिङ वाइन्डिङको सेकेन्ड कोइल सेकेन्ड पोलको लागि 9 देखि, किनभने यहाँ 8 छ, सबैभन्दा ठुलो सङ्ख्या त 1 बढाएर लिन्छु। 9 देखि स्टार्ट भयो भने यो कति जान्छ? 7 जोड्दाखेरि 16मा, किनभने कोइल 7 थियो, कोइल थ्रु कति भइहाल्छ? 9 + 7 = 16। फेरि यो 10 देखि स्टार्ट भयो भने सेकेन्ड कोइलको लागि कोइल पिच कति छ? 5, कति भयो? 15। त्यसपछि यो 11 देखि स्टार्ट भयो भने थर्ड कोइल सेकेन्ड पोलको लागि यसमा 3 जोड्दा अर्थात् कोइल पिच 3 छ, कति आयो? 14। ठिक छ, अब थर्ड पोलको कुरा गरौँ, यो 17 देखि स्टार्ट हुन्छ, किनभने यहाँ यो 16 सबैभन्दा ठुलो अङ्क हो, 17 देखि स्टार्ट गर्यो। त्यसपछि यो जुन हेरिराख्नु भएको छ यो 24मा जान्छ, किनभने 17 + 7 24 भयो। नेक्स्ट कोइल 18 + 5 23 भयो। र नेक्स्ट कोइल थर्ड पोलको लास्ट कोइल 19 देखि 22, किनभने 19 + 3 गऱ्यो भने 22। अब यसको फोर्थ कोइलको कुरा गरौँ। फोर्थ कोइल सबैभन्दा यहाँ थर्ड कोइलमा थर्ड पोलमा थर्ड लास्ट कोइल कति छ? कोइल 24, यो 25 देखि स्टार्ट हुन्छ। 25 देखि यो स्टार्ट भयो भने 7 गर्दाखेरि 32, 26, अब यो 26 भइहाल्छ सेकेन्ड कोइल फोर्थ पोलको, यो भइहाल्छ 31, यो 27 भइहाल्छ, यो 30। यता तपाईँहरूले ध्यान दिएर हेर्नु के भइरहेछ भने यो साइड इन्क्रिजिङ भइरहेछ भने यो साइड डिक्रिज भइरहेछ, घटिरहेछ। 24, 23, 22, 17, 18, 19, यहाँ पनि 25, 24, 27, 32, 30। ठिक छ, अब स्टार्टिङ वाइन्डिङतिर लगौँ। स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट भइरहेछ? 5 नम्बर स्लटदेखि, जुन फेज डिफरेन्स र इलेक्ट्रिकल डिग्रीहरूको सहायताले हामीहरूले निकाल्यौँ सबैभन्दा लास्टको वाइन्डिङ डाटाको सबैभन्दा लास्टमा 5 + 7 जति स्टार्टिङ वाइन्डिङको छ नि त्यस्तै रनिङ वाइन्डिङको पनि हुन्छ। सेम एज रनिङ वाइन्डिङ जस्तै हामीले गर्नुपर्छ। यहाँ 5 + 7 12, अनि 6 + 5 11, 7 + 3 10, यी तिनवटा थियो नि फर्स्ट पोल, सेकेन्ड पोल र थर्ड पोल कोइल पिसहरू, त्यही हामीले यहाँ जोडिरहेको छौँ। फेरि सेकेन्ड पोलको स्टार्ट गरौँ, यो 12 छ भने यो 13 देखि स्टार्ट हुन्छ, 13 + 7 20 यहाँ। त्यसपछि यो 14 + 5 19 र 15 + 3 18। ठिक छ, त्यसपछि थर्ड कोइल के अरे थर्ड पोलको लागि फर्स्ट कोइल 21 देखि, किनभने यो 20 छ लास्ट, यो 21 देखि स्टार्ट हुन्छ। 21 प्लस 7 28, 22 प्लस 5 27, 21 प्लस 3 26। ध्यान दिएर हेर्नु के छ, यहाँदेखि बढिरहेछ त यता घटिरहेछ। फेरि यो 28 छ भने सबैभन्दा बढी यसको एकमा आएर 29 हुन्छ। 29 प्लस 7, यो मोटर 32 स्लट गर्छ, 29 प्लस 7 गऱ्यो भने 36 आउँछ। त कति सङ्ख्या माथि गयो, 32 माइनस 36 गऱ्यो भने 36 माइनस 32 गऱ्यो भने 4, फेरि 30 यो 3, 31 यो 2। यहाँसम्म बुझ्नुभयो। अब अगाडि बढौँ। अब यसको पोल कनेक्सन मैले यहाँ सबै कुरा गरेर नै हेराइरहेको छु, जस्ट यहाँ बुझाउँछु म कसरी गइरहेछ कसरी भइरहेछ त्यो कुराहरू। पोल कनेक्सन हो 4 pole 32 slot induction motor. अब यो मोटरको हामीहरूलाई पोल कनेक्सन गर्नु पनि भनेको छ र साथै कोइल कनेक्सन पनि मैले यसमा कसरी गर्ने त्यो सबै हेराउनेछु। जसमा फर्स्ट छ रनिङ वाइन्डिङको लागि। अब यो टोटल 4 पोलको मोटर हो। यो फर्स्ट पोल भयो, यो कोइल फर्स्ट पोल, यो सेकेन्ड पोलको कोइल, यो थर्ड पोलको कोइल, अनि यो जुन हेरिराख्नु भएको छ यो फोर्थ पोलको कोइल। फर्स्ट पोलमा कतिवटा कोइल छ? तीनवटा, 1 2 3। यो कुन कुन हो? 1 देखि 8, 2 देखि 7, 3 देखि 6। ठिक छ। सेकेन्ड पोलमा कुन कुन कोइल छ? 9 देखि 16, 10 देखि 15, 11 देखि 14। र थर्ड पोलमा कुन कुन कोइल छ? 17 देखि 24, 18 देखि 23 र 19 देखि 22। ठिक छ। त्यस्तै फोर्थ पोलमा कुन कुन कोइल छ? 25 देखि 32, 26 देखि 31 र 27 देखि 30। यो रनिङ वाइन्डिङ सबै कोइल हामीहरूले यसरी राख्यौँ। अब यसको फर्स्टमा कोइल कनेक्सन, किनभने एउटा पोलमा तीनवटा कोइल छ त के गर्ने? कोइल कनेक्सनको नियम के छ भने यसको बटन अर्थात् इन्डिङ लिडलाई अर्को कोइलको स्टार्टिङ लिडसँग र अर्को कोइलको स्टार्टिङ लिडलाई अर्को कोइलको इन्डिङ लिडसँग। अब हेर्नु, यो फर्स्ट पोलको फर्स्ट कोइलको इन्डिङ लिड यो छ, यसको इन्डिङलाई सेकेन्ड फर्स्ट पोलको सेकेन्ड कोइलको स्टार्टिङसँग यसरी जोडेको छ यसरी, र सेकेन्ड कोइलको इन्डिङ लिडलाई फेरि थर्ड कोइलको स्टार्टिङ लिडसँग यसरी जोडेको छ। सबैमा मैले यस्तै जोडेको छु। अब रनिङ वाइन्डिङ एक नम्बर स्लटमा इन गरे, यो यसरी कोइलिङ भएर यसरी यसरी आयो। अब पोल कनेक्सन गरौँ त पोल कनेक्सनमा के छ? टपलाई टपसँग र बटनलाई बटनसँग। अब हेर्नु, यो एउटा पोलको कोइल, अब एउटा यो तिनटै कोइलको ग्रुप एउटा ग्रुप भयो कोइलको, यसको टप र यसको यो बटन छ, यहाँ लेखेको मैले छु। त्यस्तै यसको यो टप, यसको यो बटन छ, यसको यो टप र यसको यो बटन छ, यसको यो टप र यसको यो बटन छ। ठिकै छ। अब टपमा मैले रनिङ वाइन्डिङ इन गरेँ। तब यो ग्रुपको बटनलाई अर्को कोइल ग्रुपको बटनसँग यहाँ यसरी मैले कनेक्सन गरेको छु। अब यसरी कोइल गइरहेछ। अब यसरी यसको यो टपलाई थर्ड पोलको कोइलको ग्रुपसँग यसको टपसँग यसरी जोडेको छु, यसरी गइरहेछ कोइल। र थर्ड पोलको ग्रुपको जुन बटन छ त्यसलाई फोर्थ पोलको बटनसँग यसरी जोडेको छु। अनि यो 25बाट के छ? रनिङ वाइन्डिङ आउट। यो भयो रनिङ वाइन्डिङको pole connection and coil connection. त्यसपछि स्टार्टिङ वाइन्डिङ, स्टार्टिङ वाइन्डिङको पनि सेम रनिङ वाइन्डिङ जस्तै छ, मात्र हामीहरूले के गर्यो, स्टार्टिङ वाइन्डिङको फर्स्ट पोलमा फर्स्ट कोइल कुन छ? 5 देखि 12, सेकेन्ड कोइल 6 देखि 11, थर्ड कोइल 7 देखि 10। त्यस्तै सेकेन्ड पोलमा 13 देखि 20, 14 देखि 19, 15 देखि 18। त्यस्तै थर्ड पोलमा 21 देखि 28, 22 देखि 27, 23 देखि 26, के अरे 29 देखि 4, 30 देखि 3, 31 देखि 2, यति कोइल छ। सेम रनिङ वाइन्डिङ जस्तै यसको पनि गरौँ। मैले 5 के गरेँ, स्टार्टिङ वाइन्डिङ इन गरेँ, यो यसरी कोइलिङ भएर यसरी निस्क्यो, फेरि यसरी कोइलिङ भएर यसरी निस्किएर 21 नम्बरमा 13लाई 21सँग जोड्यो यसरी, फेरि यसरी निस्किएर यो 26लाई 2सँग यसरी जोड्यो, फेरि यसरी निस्किएर के गर्यो 29बाट यो स्टार्टिङ वाइन्डिङ आउट भयो। यति गर्दा हामीहरूले यो मोटरको वाइन्डिङ टेबल, वाइन्डिङ डाटा र किङ्सहरू बनाउनु छ। अब छ यसको डेभलपमेन्ट वाइन्डिङ डायग्राम, तल हेर्नुहोस्।
अब कुरा गरौँ development winding diagram of 32 slot 4 pole induction motor, जसमा फर्स्ट कोइल छ 1 to 8 first पोलको लागि रनिङ वाइन्डिङको, सेकेन्ड कोइल छ 2 to 7 र थर्ड कोइल छ 3 to 6। र जब हामीहरू कोइल बसाउँछौँ के हुन्छ भने प्रत्येक कोइलबाट दुई दुईवटा टर्मिनल गरी टोटल 6वटा टर्मिनल निस्किन्छ। अब रनिङ वाइन्डिङ कोइलको सेकेन्ड पोलको बारेमा कुरा गरौँ, जसमा फर्स्ट छ फर्स्ट कोइल 9 to 16, 9 देखि 16 नम्बरको स्लट, अर्थात् एउटा साइड यदि 9 नम्बरमा गयो भने अर्को कोइलको साइड 16 नम्बरमा बस्छ। अब सेकेन्ड पोलको सेकेन्ड कोइलको कुरा गरौँ, 10 देखि 15 नम्बरको स्लट छ। 10 नम्बरको स्लटदेखि 15 नम्बरको स्लटमा सेकेन्ड पोलको सेकेन्ड कोइल गयो। यसरी गरेर के गर्ने, यो कोइलहरू हामीहरू बसाउँदै जाने। मैले जसरी यो सेकेन्ड पोलको कोइल बसाएर त्यस्तै फर्स्ट पोलको पनि बसाएको थिएँ। अब सेकेन्ड पोलको थर्ड जुन कोइल छ 11 to 14 छ, 11 देखि 14 नम्बरको स्लट। म यहाँ जस्ट अहिले कोइल बसाइरहेको छु, त्यसको टर्मिनल निकालिरहेको छैन। यसको टर्मिनल म कनेक्सन गर्ने बेलामा नै निकालेर नै कनेक्सन गरिदिन्छु है एकैपल्ट। त्यसपछि थर्ड पोलको अब कुरा गरौँ रनिङ वाइन्डिङको। थर्ड पोलको जुन फर्स्ट कोइल छ त्यो छ 17 देखि 24 नम्बरको स्लट। एउटा कोइलको साइड यदि 17 नम्बरको स्लटमा छ भने अर्को साइड कहाँ जान्छ भने 24 नम्बरको स्लटमा। यसरी गर्ने हामीहरूले। त्यसपछि थर्ड पोलको जुन सेकेन्ड कोइल छ 18 देखि 23 नम्बरको स्लटमा के गर्छ हामीहरूले कोइल बसाउँछौँ। फर्स्टमा हामीहरूले रनिङ वाइन्डिङको कोइल नै बसाउँछौँ। कुनै पनि सिङ्गल फेजका मोटरमा फर्स्टमा रनिङ वाइन्डिङको कोइल, त्यसपछि स्टार्टिङ वाइन्डिङको कोइल। अब रनिङ वाइन्डिङको थर्ड पोलको जुन थर्ड कोइल छ 19 देखि 22 नम्बरको स्लटमा, 19 नम्बरदेखि 22 नम्बरको स्लटमा रनिङ वाइन्डिङको थर्ड पोल पनि भयो। अब रनिङ वाइन्डिङको फोर्थ पोलको कुरा गरौँ, जसमा फोर्थ पोलको जुन फर्स्ट कोइल छ के छ 25 देखि 32 नम्बरको स्लट। म एउटा कुरा भन्न चाहन्छु भने यदि तपाईहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि आगामी समय आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन नछुटोस्। फोर्थ पोलको जुन सेकेन्ड कोइल छ 26 to 31 नम्बरको स्लटमा छ। त्यसरी मैले लेखेर पनि हेराइरहेको छु ताकि तपाईहरुलाई कन्फ्युजन नहोस् कि कति नम्बरमा मैले हालेको छु। अब फोर्थ पोलको जुन थर्ड कोइल छ 27 देखि 30 नम्बरको स्लट, किनभने यहाँ सानो सानो अङ्कहरू हेरिरहेछ, हामीहरू जुम गरेर हेर्दा पनि सानो सानो नै हेरिन्छ, त्यही भएर मैले लेखेर नै हेराइरहेको छु ताकि कन्फ्युजन नहोस्। अब स्टार्टिङ वाइन्डिङको कुरा पछि गरौँ। अब यो रनिङ वाइन्डिङको कनेक्सन गरौँ, जसमा एक नम्बरमा के छ रनिङ वाइन्डिङ सप्लाई इन गरेको छ एक नम्बरको स्लटमा। मैले डाइरेक्सन पनि हेराइरहेको छु यो वाइन्डिङ कसरी भएको छ, कसरी गइरहेछ यहाँ हेर्न सक्नुहुनेछ। र 8 नम्बरको जुन कोइलको टर्मिनलबाट स्लटबाट टर्मिनल निस्किन्छ त्यसलाई मैले 2 नम्बरको टर्मिनलसँग जोडेँ र यसरी गरेर यसमा पनि करेन्ट के छ डाइरेक्सनमा हेराइरहेको छु, यस्तै गइरहेछ। र 7 को टर्मिनलबाट जुन एउटा वायर निस्किएको छ त्यसलाई 3 नम्बरको टर्मिनलको वायर निस्केको सँग मैले जोडेँ र 6 नम्बरको टर्मिनललाई के गरेँ आउट गरेँ। यसो गरेर के हुन्छ भने यसको कोइल कनेक्सन, सबै कोइलको हामीले फर्स्टमा कोइल कनेक्सन गर्नुपर्छ, जुन मैले पोल कनेक्सनमा सबै कुरा हेरेकै छु। त्यसपछि हामीहरूले पोल कनेक्सन गर्नुपर्छ। अब यसको पोल कनेक्सनमा हेरौँ, फर्स्ट पोल त भयो कम्प्लिट। सेकेन्ड पोल के छ भने सेकेन्ड पोल ध्यान दिएर हेर्नु, मैले 6बाट आउट गरेर यसलाई कति नम्बरको स्लटसँग जोडेको छु भने 14 नम्बरको स्लटमा जोडेको छु र 14 नम्बरको स्लटबाट जुन टर्मिनल आउट छ त्यसमा, त्यसपछि के अरे 11बाट जुन टर्मिनल आउट भएको छ त्यसलाई 15 नम्बरको स्लटको जुन टर्मिनल छ त्योसँग र 10बाट जुन टर्मिनल आउट छ त्यसलाई 16 नम्बरको जुन टर्मिनल आउट छ त्योसँग जोडेको छु र 9बाट जुन टर्मिनल आउट छ 9 नम्बरको स्लटबाट त्यसबाट मैले के गरेको छु आउटिङको लागि यो सेकेन्ड पोलको कोइल निकालेको छु। र थर्ड पोलको अब कुरा गरौँ। थर्ड पोलको कनेक्सन गर्दाखेरि यो 9 नम्बरको टर्मिनल छ त्यसलाई मैले थर्ड पोलको 17 नम्बरको आउटिङ टर्मिनल छ त्योसँग जोइन गरेँ र 24 नम्बरको जुन टर्मिनल आउट छ त्यसलाई मैले 18 नम्बरको स्लटसँग जोइन गरेँ र 23 नम्बरबाट जुन आउट छ टर्मिनल त्यसलाई मैले 19 नम्बरको स्लटसँग जोइन गरेँ र 22बाट जुन आउट छ टर्मिनल त्यसलाई फोर्थ पोलको रनिङ वाइन्डिङको फोर्थ पोलको 30 नम्बरको स्लटबाट जुन एउटा टर्मिनल आउट छ त्योसँग जोइन गरेँ, ठिक छ। त्यसपछि 27 नम्बरको जुन स्लटबाट आउट छ टर्मिनल त्यसलाई मैले 31 नम्बरको स्लटबाट आउट भएको टर्मिनलसँग जोडेँ र यसरी गरेर करेन्ट के अरे डाइरेक्सन हेरिराख्नु भएको छ कसरी गरिरहेको छ कोइल। र 26 नम्बरबाट जुन आउट छ टर्मिनल त्यसलाई मैले 32 नम्बरको स्लटसँग जोडेँ र 25बाट आउट भएको टर्मिनलबाट मैले के गरेँ भने रनिङ वाइन्डिङ सप्लाई आउटको लागि बाहिर निकालेँ, अर्थात् RW2 भयो। यसरी गरेर के गर्ने हामीहरू रनिङ वाइन्डिङको कोइल कनेक्सन पोल कनेक्सन सबै गरिहाल्ने। अब मैले के भनेको थिएँ, दुईवटा टर्मिनल मात्र बाहिर निस्किन्छ। अब कुरा गरौँ स्टार्टिङ वाइन्डिङको फर्स्ट पोलको कोइलको लागि, जुन 5 नम्बरको स्लटदेखि स्टार्ट भएर 700 पोल पिच त कोइल थ्रु कति भइहाल्छ, कोइल स्पान 5 देखि 12 नम्बर, अर्थात् 5 प्लस 7 गऱ्यो भने कति हुन्छ 12। 12 नम्बरको स्लट फर्स्ट कोइल, 12 नम्बरको स्लटमा भयो फर्स्ट पोलको। फर्स्ट पोलको सेकेन्ड जुन कोइल छ स्टार्टिङ वाइन्डिङको 6 देखि लिएर 11 नम्बरको स्लटमा, किनभने यो कन्सन्ट्रेटेड वाइन्डिङ छ त भित्र के हुन्छ कोइल फर्स्ट कोइलको बिचमै हुन्छ सबै कोइल। अब स्टार्टिङ वाइन्डिङको फर्स्ट पोलको सेकेन्ड कोइलको कुरा गरौँ, 7 देखि 10 नम्बरको स्लटमा जान्छ। यसरी हामीले के गर्ने कोइल बसाउने। तपाईँहरूले क्लियर नै हेरिराख्नु भएको छ होला है, मैले कलर नै गरेको छु। अब स्टार्टिङ वाइन्डिङको सेकेन्ड पोलको कुरा गरौँ। अब यसको फर्स्ट पोलको पनि कनेक्सन म हामीहरूले पछि गर्ने, यो एकैपल्ट कनेक्सन गरेर आउटपुट टर्मिनल निकाल्नको लागि। स्टार्टिङ वाइन्डिङको सेकेन्ड पोलको फर्स्ट जुन कोइल छ 13 देखि 20 नम्बरको स्लटमा छ, यहाँ लेखेको पनि हेरिराख्नु भएको छ। तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर मैले लेखेर नै हेराइरहेको छु। स्टार्टिङ वाइन्डिङको जुन सेकेन्ड पोलको जुन कोइल छ त्यो 14 देखि 19 नम्बरको स्लटमा यसरी गएको छ। र सेकेन्ड पोलको जुन थर्ड कोइल छ त्यो 15 देखि 18, किनभने स्टार्टिङ वाइन्डिङमा पनि र रनिङ वाइन्डिङमा पनि के छ प्रत्येक पोलमा तीनवटा कोइल छ, त हामीले के गर्नुपर्छ तीनवटै कोइल बसाउनुपर्छ। त सेकेन्ड पोलको थर्ड कोइल 15 देखि 18। र अब थर्ड पोलको कुरा गरौँ। स्टार्टिङ वाइन्डिङको थर्ड पोलको जुन फर्स्ट कोइल छ यसको 21 देखि 28 नम्बरको स्लट, अर्थात् एउटा साइड कोइलको 21 नम्बरमा छ भने अर्को थर्ड पोलको जुन कोइल छ 28 नम्बरको स्लटमा जान्छ यसरी। त्यसपछि थर्ड पोलको जुन सेकेन्ड कोइल छ त्यो 22 नम्बरको स्लटदेखि 27 नम्बरको स्लटमा राख्ने, अर्थात् त्यसको वाइन्डिङ त्यहाँ गएर गर्ने है। र थर्ड पोलको जुन थर्ड कोइल छ त्यो 23 देखि 26 नम्बरको स्लट, ठिक छ। अब स्टार्टिङ वाइन्डिङको जुन फोर्थ पोल लास्ट पोल त्यसको कोइल बसाऊ, जुन फर्स्ट कोइल छ त्यसको 29 देखि 4 नम्बरको स्लट है, 29 देखि 4 नम्बरको स्लट। अब 4 त यता छ लेफ्ट साइडतिर, मैले के गरेको छु त्यहाँबाट एरो दिएर निकाल्दैछु कि 29 देखि 4 नम्बरमा गएको छ भनेर। र फोर्थ पोलको सेकेन्ड जुन कोइल छ 30 देखि 3 नम्बरको स्लटमा, कति 3 देखि के अरे 30 देखि 3 नम्बरको स्लट है यसरी। त्यसपछि स्टार्टिङ वाइन्डिङको फोर्थ पोलको जुन थर्ड कोइल छ त्यो 31 देखि 2 नम्बरको स्लट। यो कसरी भएको छ मैले यसको बारेमा सबै तपाईहरुलाई वाइन्डिङ टेबल बनाउने बेलामा र पोल कनेक्सन गर्ने बेलामा नै भन्दै छु, त्यो बुझ्न अलिक गाह्रो छ भने त्यहाँ गएर बुझ्नु होला है। अब यसको कनेक्सनको कुरा गरौँ। स्टार्टिङ वाइन्डिङलाई कनेक्सन कसरी गर्ने, के गरिरहेको छु मैले पोल कनेक्सनमा के गरिरहेको छु भने 5 नम्बरको स्लटमा स्टार्टिङ वाइन्डिङलाई इन गरिरहेको छु, ठिक छ, अर्थात् 5 नम्बरको स्लटबाट जुन टर्मिनल त्यसलाई र 12बाट आउट भएको टर्मिनललाई के गरिरहेको छु भने 6 नम्बरको जुन आउटिङ टर्मिनल छ त्यसमा कनेक्सन गरिरहेको छु। र 11 नम्बरबाट तपाईँ करेन्ट यो डाइरेक्सन हेर्नु एरोको कसरी कसरी कोइल आइरहेछ तपाईँ राम्ररी बुझ्नुहुन्छ है। त्यो 11 को स्लटबाट जुन टर्मिनल आउट छ त्यसलाई मैले के गरेको छु 7 नम्बरको स्लटसँग जोडेको छु र आउट छ त्यसलाई यो फर्स्ट पोलको कनेक्सन भयो। सेकेन्ड पोलको 18 नम्बरको स्लटबाट जुन आउटिङ टर्मिनल छ त्यसमा जोडेको छु। तपाईँहरू करेन्टको डाइरेक्सन हेरिराख्नु भएको छ कसरी गरिरहेछ। फर्स्ट पोल क्लकवाइज छ भने सेकेन्ड पोल एन्टी क्लकवाइज छ, अर्थात् उल्टो छ कि नै। त्यसपछि 18मा जोडिसकेपछि यसको 15बाट जुन आउटिङ टर्मिनल छ त्यसलाई मैले 19 नम्बरको स्लटसँग र 14बाट जुन आउटिङ टर्मिनल छ त्यसलाई 20 नम्बरको स्लटसँग र के गरेको छु टर्मिनल एउटा आउट गरेको छु। त्यसलाई थर्ड पोलको 21 को स्लटसँग त्यहाँबाट आउट भएको टर्मिनलको 21 को स्लटबाट आउट भएको टर्मिनलसँग जोड्छु र 28बाट आउट भएको टर्मिनललाई मैले के गर्छु भने 22बाट आउट भएको टर्मिनलसँग जोड्छु र 27बाट आउट भएको टर्मिनललाई 23बाट आउट भएको टर्मिनलसँग जोड्छु र 26बाट के हुन्छ, यो आउट भइहाल्छ। यो भयो थर्ड पोलसम्मको कनेक्सन। अब फोर्थ पोलको कनेक्सनको कुरा गरौँ। फोर्थ पोलको जुन कनेक्सन छ 26बाट आउट भएकोलाई मैले के गर्छु भने 2सँग आउट भएको टर्मिनलसँग जोड्छु र ठिक छ, यहाँ ध्यान दिएर हेर्नु होला है। र 31बाट जुन आउटिङ टर्मिनल छ त्यसलाई मैले के गर्छु भने 3 नम्बरको आउट टर्मिनल छ त्योसँग जोड्छु। ठिक छ, ध्यान दिएर हेर्नु है, यही कन्फ्युजन हुनुभयो भने तपाईँको कनेक्सन मिस्टेक भइहाल्छ। यो सबै पोल कनेक्सनको आधारमै छ। तपाईँले पोल कनेक्सन हेर्नुभयो भने आफै स्वतः यो सबै कुरा बुझ्नुहुन्छ है। र 30बाट जुन आउटिङ टर्मिनल छ त्यसलाई मैले के गरेको छु भने ध्यान दिएर हेर्नु, यहाँ 4 नम्बरको आउटिङको टर्मिनलसँग जोडेको छु। 4 नम्बरको स्लटबाट जुन आउटिङ टर्मिनल छ त्यसबाट ध्यान दिएर हेर्नु। अलिक केही बुझ्न गाह्रो भयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला, म फेरि प्रयास गर्छु यसलाई सक्दो बुझाउनको लागि। र 29 नम्बरको जुन स्लट छ त्यहाँबाट मैले के गरेको छु, स्टार्टिङ वाइन्डिङलाई आउटिङको लागि टर्मिनल बाहिर निकालेको छु। ठिक छ, मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि आगामी समय आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन नछुटोस्। आजको मेरो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यदि तपाईले यसबाट केही कुरा सिक्नुभएछ भने यसलाई लाइक, सेयर र कमेन्ट सेक्सनमा गएर यसमा मैले केही बुझाउन नसकेको छु भने त्यो सम्बन्धी वा यो भिडियो कस्तो लाग्यो, राम्रो छ कि नै, तपाईले केही सिक्नुभयो भने त्यसबाट कमेन्ट सेक्सनमा गएर प्लिज कमेन्ट पनि गरिदिनु होला। आजको लागि यति नै। Thanks for watching.